नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। तस्बिन हामी यो कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले गरिरहेका विकास निर्माण र उहाँहरूले सेवा प्रवाहलाई कसरी व्यवस्थित गरिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। विगत केही दिनदेखि उहाँले सामाजिक सञ्जालमा निकै चर्चा पनि कमाइराख्नु भएको छ। उहाँको वडा गोदावरी नगरपालिकाको उत्तरी भेग चौकी डाँडा फल्टुडे सडक अन्तर्गत पर्ने गर्दछ। त्यहाँ विद्युत अवरुद्ध भएपछि त्यहाँका स्थानीयले निकै शास्ति खेप्नुपर्ने अवस्था छ। केही दिनदेखि हावाहुरीका कारण विद्युत अवरुद्ध भएपछि उहाँले अहोरात्र खटेर विद्युतलाई निरन्तर गराएपछि उहाँको अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सो कार्यकालको 3 वर्ष पुग्यो। छोटोमा म त्यही कुरा जोड्न चाहेँ। अब केही दिन अगाडि विद्युतको कुराले तपाईँले निकै सकारात्मक चर्चा पाइराख्नु भएको छ, के थियो त्यो विषय?
हावाहुरी आयो भने हरेक वर्ष हामीहरूको वडामा कम्तीमा 10-15 वटा पोल भाँचिने अनि त्यो पोल बनाउने मिस्त्री लगायत सम्पूर्ण टिमै, त्यो ठेकेदारको टिमै उता अर्को पालिकाबाट आउने, उहाँहरूलाई अब एकदमै के अरे दिउँसभरि अरू ठाउँ काम गर्ने, रातभरि अनि हाम्रो वडातिर रिक्वेस्ट गरेर एकदम खानासाना उहाँहरूलाई हामीले खुवाएर हातखुट्टा जोडेर काम गराउनु पर्ने हुनाले रातिको विषयमा काम गरेको हुनाले सबै पब्लिकहरूले एकदम आशिष दिए। त्यही हो।
सो अहिले पनि यो विद्युतको समस्या त्यहाँका स्थानीयहरूले बत्ती गएपछि अहिले पनि यो कसरी यो समस्या समाधानका लागि के के आवश्यक छ अध्यक्षज्यू, खासमा के चाहिँ गर्नुपर्ने हो त्यतातिर?
पहिला खासमा समस्या कस्तो, सुरुमा समस्या कुरा भन्छु म। पहिला हल्का घरमा पहुँचको आधारमा हिजोको दिनमा जसको आफ्नो नजिकको मान्छे उहाँबाट डिपिआर नगरिकन पोलहरू तानेको अनि हरेक पोलहरू 50 मिटर हुनुपर्ने, 60 मिटर, काहीँ 70 मिटर, काहीँ त्यसरी भएको छ। त्यसैले हावाहुरी, सानो हावाहुरी आउने बित्तिकै, थोरै पानी आउने बित्तिकै पोलहरू भाँचिहाल्ने। अबको दिनहरूमा हिजोको दिनमा 7 मिटर 9 मिटर थियो, अब 11 मिटर 12 मिटर आएको छ पोलहरू र बलियो पोलहरू पनि आएको छ। अब पोलहरू चेन्ज हुँदै गएको छ र डाइरेक्ट अहिले हिजो मात्रै अतरियामा लाइन गएको थियो, ओलानीमा गएको थिएन, नयाँ फेसहरू जोइन गरेर अबको दिनहरूमा चेन्ज भएको छ, पहिलाभन्दा चेन्ज भएको छ। अब तर यो लाइटको व्यवस्थामा 3, 10, 11, 12मा अझै एकचोटि डिपिआर गरेर त्यो सानो पुरानो पोलहरू फालेर नयाँ पोलहरू लिएर त्यस्तो गरेपछि मात्रै समाधान होला जस्तो लाग्छ। होइन भने त्यो पुरानै पोल अनुसार पोल हाल्यो भने, विथआउट डिपिआर हाल्यो भने कामहरू अझै अबको दिनहरू पनि दुःखै हुने जस्तो छ। अब डिपिआर गरेर पोल हाल्यो भने ढुक्क भइन्छ।
जस्तो तपाईँको वडामा पानीको पनि निकै अभाव छ अध्यक्षज्यू, होइन? पानीको अभावकै कारणले तपाईँले सिँचाइका लागि बोरहरू वितरण गर्नुभएको छ, तर ती बोरहरू पनि विद्युतका कारणले चाहिँ अब सबै सञ्चालनमा गर्न चाहिँ कठिनाइ छ भनेर त्यहाँका स्थानीयहरू भन्नुहुन्छ। यसको समाधानका लागि के गरिराख्नु भएको छ?
खानेपानीको बोर अनि खानेपानीको बोरिङहरू, समर्सियल मोटरहरू लगभग मोटर मात्रै सिँचाइको मोटर र खानेपानीको मोटर लगभग 500-600 बाँडेको होला। समर्सियल बोरिङ लगभग 110 भनेपछि योपालि 150 बोरिङ जति ठोकिसक्यो समर्सियल बोरिङ। तर वडाले र नगरले गरेको कामहरूमा चाहिँ सबै ठाउँ पानी आउँछ। त्यो टु फेस लाइनबाट चलाउने गरेको हुनाले त्यो हामीले उपभोक्ता समितिबाट काम गराउँदाखेरि अगाडि भनेको यहाँको पावर पुग्दैन, यसरी गर्दा चाहिँ टु फेसको लाइन काम गर्दा चाहिँ पानी आउँछ र थ्री फेस लाइन आउँदा चाहिँ एकदम कुर्नुपर्ने हो, अहिले नगरौँ भनेर हामीले त अगाडि जानकारी गरेर सबै आमा बुवाहरूलाई उपभोक्ताहरूलाई भने। तर जो प्रदेशबाट आएको बजेट जो थ्री फेस लाइनको छ 10-15 वटा बोरिङ अहिले पनि लाइटको कारणले थ्री फेसको कारणले सकस छ, काम भएको छैन, त्यति हो।
अब त्यसको समाधानका लागि यो तपाईँहरूसँग त सीमित स्रोत साधन हुन्छ, तपाईँहरूले त विद्युतका लागि ट्रान्सफर्मर राख्ने अन्य काम त तपाईँहरूबाट सम्भव छैन। तपाईँहरूले त माथिल्ला सरकारहरूलाई पहल गर्ने हो, त्यसका लागि पहल गर्ने काम भइरहेको छ।
थुप्रो मैले अहिले मात्रै लगभगै खमराको पुरानो बेल्ट सबै त्यो विद्युतको पोलहरू चेन्ज गर्ने, कसैको घरको छतमा परेको छ, कसैको आँगनमै परेको छ, यी कुराहरू चेन्ज गर्ने र 9 मिटर पोललाई 12 मिटर अनि जहाँ 2 फेस छ त्यहाँ 3 फेस गराउने, जहाँ 3 फेस छ 4 फेस गराएर त्यो पुराना बोरिङहरू पनि चलाउने र जनताहरूलाई जोखिमबाट कसरी न्यूनीकरण गर्ने, यो पोल यो इलेक्ट्रिक सम्बन्धी एकदम लागेको हुन्छु। र हामीले वडाबाट सुरुको कार्यकालमा चाहिँ वडाबाट पोलहरू पनि किन्न मिल्यो। अहिले कार्यकालमा यो पोलहरू किन्यो भने बेरोजो देखिने के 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 भन्दैछन्, होइन नत्र भने म वडाबाट किनेर भए पनि यो पोलहरूको काम गर्थेँ। कम्तीमा हाम्रो वडामा अहिले पनि 80-90वटा बिजुलीको पोल चाहिएको छ। हिजो अस्ति मात्रै मेयर साहबले वडामा आएर हेरेर कहाँ कुन टोलमा कति पोल चाहिएको छ त्यो कुराहरू रिपोर्ट लेखेर पठाएको पनि छौँ। नयाँ हाकिमलाई अहिले के प्रादेशिकको हाकिम साहबलाई यो कुराहरू जानकारी पनि छ।
जस्तो कार्यकालको 3 वर्ष पुग्यो अध्यक्षज्यू, अब हामीले यो तपाईँको यो चालु आर्थिक वर्षको सुरुवाती चरणमा पनि तपाईँसँग यसै कार्यक्रममा संवाद गरेका थियौँ। यो चालु आर्थिक वर्षमा के के काम सम्पन्न भयो, के कति अन्तिम चरणमा छन्?
कामहरू लगभग 90% सिद्धिसक्यो, तर 2-4% काम छ। त्यो जो यो स्वरोजगारको कुराहरू थिए बहिनीहरूको लागि, यो टिमलाई अचारको टिमलाई अचार बनाउने तालिम, अनि होजियारीको तालिम, अनि सिलाइ कटाइको तालिमहरू, ब्यागहरू बनाउने, उहाँहरूले त्यो बजेटहरू निकासा गरेको छैन लगभग 5-6 लाख जति। अरू कामहरू त लगभग भ्याइयो। अनि त्यो बहिनीहरू एकदम एक्टिभ भएनन्। एक्टिभ भएको भए अझै अहिले 20वटा बहिनी छ भने भोलि 50वटा बहिनीहरू त्यो कामहरू सिकेर आफ्नो स्वरोजगार कुराहरू गर्थे। उहाँहरू एक्टिभ नभएको हुनाले त्यो बजेट पनि त्यतिकै फ्रिज जाला जस्तो छ। उहाँहरूलाई मैले सरसल्लाह गरेर तपाईँहरू कन्टिन्युटी गर्ने कि मैले बजेट शीर्षक फेरेर अरू डेभलपमेन्टको काम गर्ने भनेर मैले कुरा गरेको छु। लगभग योभन्दा अगाडिको बजेटहरू त लगभगै सिद्धियो। अब नयाँ बजेट आउने बेला भयो, टोल बेला सुरु भइसक्यो, सिद्धिसक्यो। अब 4-5 गतेतिर वडा भेला छ।
योपालि हामीले कतिजनालाई स्वरोजगार बनायौँ अध्यक्षज्यू, कतिजनालाई हामीले तालिम दियौँ
हामीले लगभग योपालि होइन समग्रमा थुप्रो सिलाइ कटाइको लगभग 100-200 दिदी बहिनी भाउजूहरू, अनि अचार बनाउने 8-10 भाइ अरे भाउजूहरू बहिनीहरू, अनि झोला बनाउने त्यस्तै 10-15 जना र होजियारीको 10-15 जना रेगुलर यो तालिमहरू दिए। अनि डगर्मीको कुराहरू सब यो तालिमहरू दिए। ल तर उहाँहरूले कन्टिन्युटी एकदम दिन सकेनन् सबै टिमले, त्यसैले हल्का कमी कमजोरी उहाँहरूबाट रह्यो। तर म चाहिँ वडाबाट के नभने एउटा टिमलाई 1.5-2 लाख हाल्यो भने अनुदान स्वरूप उहाँहरूले आफ्नो स्वरोजगार कुरा अगाडि बढाउन सक्नुहुन्छ, अझ सुरुवात गर्न।
व्यवसाय सुरुवात गर्न?
र अहिले 10-15 जना भाउजू दिदीहरू भाउजू बहिनीहरू छन्, 15 ठाउँमा 50 हुन्, हरेक वर्ष बढ्दै जान् भन्ने चाहना चाहिँ हो। त्यस स्वरूप लगभग अचार बनाउने बहिनीहरू चाहिँ कन्टिन्युटी छन्। होजियारी र के अरे झोला बनाउने उहाँहरूले हल्का इनएक्टिभ भएको छन् र सिलाइ कटाइको त लगभग 10-15 जना भाउजूहरू बहिनीहरू बुहारीहरू काम गरिरहेछन्, एकदम स्वरोजगारको तरिकाले आफ्नो आयार्जन गरिरहेछन् अहिले हामीले सिकाएर।
जस्तो अब तपाईँ पछिल्लो समय यो शिक्षा क्षेत्रमा पनि निकै लगावका साथ लागिराख्नु भएको छ। के के काम भयो जानकी स्कुलमा प्रविधि मैत्री कक्षाका लागि तपाईँहरूले लागिराख्नु भएको छ, त्यसमा के के काम भयो, के के काम हुन बाँकी छ?
हामीले जाने स्कुलमा गएको सालदेखि सुरु गरिरहेछौँ हामीहरू book free Friday, good Friday. हामी फ्राइडेको दिन किताब नबोकेर बच्चाहरूलाई स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी अनि सामाजिक कुराहरू सम्बन्धी, यो संविधानले दिएका कुराहरू, भोटिङ राइट कसरी, नगरपालिकामा नगर परिषद कस्तो हुन्छ, अप्पर हाउस लोवर हाउस सबै कुराहरू समग्रमा कम्तीमा संस्कार सिकुन्। सबै बच्चाहरू डाक्टर पाइलट नै बन्दैन, सब कोही बच्चाहरू के अरे इलेक्ट्रिसियन बनाउनु, कोही बच्चाहरू प्लम्बिङ गर्नु, यी सबै कुराहरू तालिम दिइरहेछौँ। यो छाउपडीको विषयमा, यो मिन्स कसरी मा प्याडहरू कसरी युज गर्ने, सबै कुराहरू तालिम दिइरहेछौँ। र अहिले भर्खरै नगरपालिकाबाट नयाँ बजेट आएको छ, आइसिटी यो ल्याबहरू, यो टेक्निकल सम्बन्धी यो कुराहरू अबका दिनमा हिजोको दिनभन्दा अब अझै फेरिएर जाँदैछ। तर शिक्षाभन्दा बढी एक्स्ट्रा एक्टिभिटिजहरू गऱ्यो भने बच्चाहरू एक्टिभ हुने, बच्चाहरू रेगुलर एडमिट, बच्चाहरू रेगुलर आउने, के अरे हाजिर रेगुलर लाग्ने भनौँ न, घरमा नबस्ने, एकदम उत्साह साथ आउने। यदि यो एक्स्ट्रा एक्टिभिटिज नभए भने बच्चाहरू कम आउने त्यस्तो देखिएको छ। र हामीले यो बुक फ्री फ्राइडे बनाएदेखि हाम्रो बच्चाहरू एकदमै एक्टिभ भएको छ। अनि सामाजिक रूपमा सबै पब्लिकको अगाडि बोल्न सक्ने, छोरीबेटीहरू आफ्नो हकहितका कुराहरू बोल्न सक्ने भएको छ।
जस्तो हामीले विद्यालय समायोजनको पनि प्रक्रिया अगाडि थालेका थियौँ, त्यो विषयमा पनि के भयो त हाम्रो?
एउटा स्कुल चाहिँ अब विद्यालय समायोजनमा नगरपालिकामा त 8-10वटा समायोजन भयो, एउटा हाम्रो वडामा पनि पर्यो। त्यो स्कुलको समायोजन भइसकेपछि बच्चाहरू त्यहाँको नजिकको हाम्रै वडाको 4वटा 5वटा सरकारी स्कुल थियो, अहिले 4वटा रह्यो, त्यहीँ गएर पढिरहेछन्, एकदम राम्रो भएको छ। त्यो समायोजनले कहाँनिर त्यो के अरे नर्सरीको शिशु कक्षा र एक कक्षाको बच्चाहरूलाई थोरै हल्का डिस्टर्ब भएको होला, तर अरू बच्चाहरूलाई डिस्टर्ब भएको छैन। नजिकैको हो, त्यहाँबाट 500-700 मिटर मात्र थियो, पढिरहेछन्। त्यस्तो समाजनले त्यस्तो एकदमै अप्ठ्यारो पारेको छैन।
जस्तो हामी अहिले पनि अब भाडाको प्रशासनिक भवनबाट सेवा प्रवाह गरिरहेका छौँ अध्यक्षज्यू। गोदावरी नगरपालिकाका अधिकांश वडा कार्यालयहरूको अवस्था त्यही छ, केही वडा कार्यालयहरू त बने। 10 नम्बरको सवालमा चाहिँ के हुँदैछ अध्यक्षज्यू?
10 नम्बरको सवालमा अहिले हामी भाडाकै भवनमा बनेको बसिरहेछौँ। अब जो खानेपानीको प्रोजेक्ट जहाँ हुँदैछ त्यहाँनिर हाम्रो एउटा दाइ हुनुहुन्छ समाजसेवी देव टमाटाज्यू, उहाँले आफ्नो जमिन दिएर त्यहाँ वडा कार्यालयलाई भाडाको लागि अरे के अरे भवनको लागि टेन्डर परिसक्यो। प्रदेशबाट आएको थियो त्यो बजेट 35-37 लाख जति, त्यो यही आर्थिक वर्षमा सिद्ध्याएर बाँकी रहेको बजेट चाहिँ नगरपालिका थपेर जसरी पनि यो वर्ष टेन्डर भइसक्यो। यो वर्ष भवन बन्छ होला, दसैँ तिहारसम्म लगभगै बजेट भवन सिद्धिहाल्छ होला।
जस्तो पूर्वाधारका क्षेत्रमा अब केही कुराहरू त हजुरले राख्नुभयो, योपालि हामीले के के काम गऱ्यौँ?
पूर्वाधारको क्षेत्रमा हामीले खासमा वडा कार्यालय भनेको घरमा किचन सम्हाल्ने आमा भाउजूहरू हुन्छ, त्यस्तै हो वडा कार्यालय। सबैको अप्ठ्यारो पर्दाखेरि उभिने अनि के अरे जहाँ खाल्टाखुल्टी छ त्यहाँ ग्राभलहरू गर्ने, थोरै थोरै पिचहरू गर्ने, थोरै तटबन्धन गर्ने, यी कुराहरू रेगुलर भइरहेका हुन्छन्। विशेष गरी शिक्षामा थोरै ध्यान दिएर, स्वरोजगारको कुराहरूमा ध्यान दिएर अनि डेभलपमेन्टको कुराहरू लगभग योपालि पनि लगभग 1 किलोमिटर जति पिच भयो, दुई तिन ठाउँमा लागेर तटबन्धन चाहिँ म्याक्सिमम् भयो। योपालि प्रदेशबाट पनि बजेट ल्याउन सफल भयौँ। कैलाली कञ्चनपुर जोड्ने जो हाम्रो 10 नम्बरको पुल थियो, त्यो पुलमा पनि 6 करोड 45 लाख पऱ्यो र तटबन्धनमा पनि लगभग 5 करोड जति परेको छ अहिले सङ्घबाट। एकदम डेभलपमेन्टको कुराहरू त हिजोभन्दा धेरै कुरा चेन्ज भएको छ। अब धेरै कुरा नगरेर कम्तीमा सबै बाटोहरू पिच अनि सर्पदंश केन्द्र, स्वास्थ्य शिक्षाहरूको लागि लागेको छु। अब त्यति भयो भने समाजलाई पुग्छ होला।
जस्तो यो एउटा विगतदेखि नै तपाईँहरूले चाहिँ अहिले तपाईँहरूको टाउको दुखाइको विषय छ एउटा यो चौकी डाँडा फुलटोरे सडक। तपाईँहरूको अथक प्रयासपछि अब कहिले चाहिँ अलिअलि ठेकदारहरूले अब काम चाहिँ अब अहिले गरिरहेको अवस्था छ। के हुन्छ, के भइरहेछ त त्यो विषयमा तपाईँहरूको ठेकदारसँग कुराकानी भइरहेछ के छ?
रेगुलर भएको छ, हिजोको दिनभन्दा अहिले चेन्ज भएको छ। उहाँ ठेकदार साहबहरूको मनसाय चेन्ज भएको छ र उहाँहरू अहिले रेगुलर काम गरिराख्नु भएको छ। उहाँहरूले बेस फाल्ने कुराहरू, भरान गर्ने कुराहरू रेगुलर अहिले लगभग उहाँहरूले 90% बेस फाल्ने भरानको कुरा गरिसक्यो। अब पिचको कुरा मात्रै बाँकी रहेछ। उसरी 50% काम भरानका कुराहरू अनि बेसको कुराहरू सबै ठाउँ फालिसक्यो। उहाँहरूले अब आएर थोरै पिचको काम र थोरै एक्स्ट्रा कामहरू थोरै थोरै होलान्, काहीँ ढल निकासको कुराहरू मात्र बाँकी छन्, अरू सबै कुरा गरिसक्यो। त अब यो प्रदेश सरकारले जसले बजेट हालिदिएको थियो उहाँहरू र ठेकदारको कमी कमजोरीले धेरै ढिलाइ भयो भनौँ न, 4-5 वर्ष ढिलाइ भयो। अहिले ठेकदारहरू रेगुलर तपाईँहरूको प्रयास, मेयर साहबको प्रयास, 10, 11, 12 को वडा अध्यक्ष, 3 का वडा अध्यक्ष सबै आम मानस जनमानसले लागेर उहाँहरूलाई घचघचाउँदा घचघचाउँदा थोरै थोरै काम अहिले रेगुलर गरिरहेको छन्। अहिले 1 महिना भयो उहाँहरूले रेगुलर काम गर्दै हुनुहुन्छ। अब बर्खा लाग्न लाग्यो, कहिलेसम्म पिच सक्छन्, जेठसम्म पिच गरिसक्छु भनेर भन्नुभएको छ दुईवटा ठेकदारले। हेरौँ,
त्यसपछि त्यो सडक बनेपछि त त्यहाँका जनतालाई निकै सहज हुन्छ।
सडक बनिसक्यो भने त अनि मैले भनिसकेँ अब थोरै थोरै यताउति पिचहरू अनि खोला चाहिँ के अरे गाउँ चाहिँ खोलाको बिचमा हुनाले तटबन्धनको समस्या रहिरहनेछ र अब सर्पदंश शिक्षालाई हल्का अपग्रेड गऱ्यो भने हाम्रो एउटा ह्युमन वान्ट्स are unlimited भन्छ, मान्छेको चाहना कहिल्यै पुरा हुँदैन। तर हामीलाई कम्तीमा तराईमा आएर बस्यौँ र समाजमा नेतृत्व गर्नेले थोरै परिवर्तन गरे जस्तो देखिन्छ।
जस्तो शुद्ध खानेपानी दिने सवालमा अध्यक्षज्यू हामीले 10 नम्बरभरि कति ठाउँमा चाहिँ शुद्ध खानेपानी पुर्यायौँ? हजुरको 8 वर्ष कार्यकाल पुग्यो।
10 वर्षमा त लगभग शुद्ध खानेपानी समर्सियल त लगभग 99% पुग्यो होला। तर कुरा के हो भने जसको घरनिर समर्सियल बोरिङ ठोकेको छु उहाँले अर्कोलाई मान्छेलाई नदिने, उहाँले अर्को मान्छेलाई नदिने, त्यस्तो गर्दा थोरै आमा बुवाहरूलाई थोरै सकस भएको होला। अहिले चाहिँ झन् फेरि सङ्घ र नगरपालिकाको कोलाबोरेसनमा अहिले ठुलो प्रोजेक्ट हुँदैछ, लगभग 1700-1800 घरधुरीले त्यो खानेपानी पनि पाउँछन्। लगभग अब दसैँ तिहारसम्म, अब आउने बजेटसम्म लगभग यो खानेपानीको कुराहरू चाहिँ निर्मूलै हुन्छ। हाम्रो समाज त हिजोको दिनमा यहाँ छोरीबेटीहरूलाई ल्याउनु पर्ने बुहारीलाई भित्राउँदा त्यो समाजमा पानी नै छैन भन्ने त्यस्तो उखान थियो। त्यो कुराहरू सबै कुराहरू रूपान्तर भयो, चेन्ज गरिसक्यो अहिले त।
जस्तो अब कृषि क्षेत्रको विकासका लागि हाम्रो त्यहाँ अब एउटा सिँचाइ योजना पनि आएको छ ठुलो नहरको, त्यो अब काम हुँदैछ। अनि अन्य तपाईँ वडाबाट चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ के के काम गर्यो अध्यक्षज्यू चालु आर्थिक वर्ष?
हामी नमुना कृषि खेती गर्छौँ खमरा शिविरमा। नमुना कृषि खेती उहाँहरूले बेमौसमी तरकारी लाउने, विशेष गरी 10, 11, 12मा उहाँहरूले टाउकोमै बोकेर हरियो के अरे नमुना कृषिबाट बेमौसमी तरकारीहरू, हरियो सागहरू, काँक्राहरू सबै कुराहरू उहाँ फलाउनुहुन्छ। र हामी कृषिमा हरेकचोटि बजेट पनि छुट्याउँछु र बेमौसमीको तरकारीको विषयमा सिकाउँछु पनि उहाँहरूलाई र उहाँहरूले अरूलाई सिकाउनु पनि हुन्छ। लगभग हाम्रो एउटा दुइटै टोलले 10, 11, 12 उसरी हरियो सागपातहरू बेचिरहेछन्, उहाँहरूको आय आर्जन चलाएको छ।
जस्तो अब त्यो हाम्रो नहर महाकालीको पानी हामी त्यहाँ पुग्यो भने चाहिँ 10 नम्बरमा चाहिँ के परिवर्तन होला दाजु?
नहरको पानी आयो भने मेरो विचारले चाहिँ केही परिवर्तन होला जस्तो लाग्दैन, किनभने स्थानीयसँग सोधेर, नगरपालिकासँग सोधेर, सँगसँग सबैसँग कोअर्डिनेसन गरेर भएको भए त्यो काम अहिले जहाँबाट नहर हुँदैछ त्यहाँभन्दा 1 किलोमिटर माथिबाट भएको भए यो कुराहरू पोसिबल हुन्थ्यो। तर अब अहिले चाहिँ थोरै 20-50 बिघालाई चाहिँ त्यो पानीले परिपक्व होला। त्यो नहर आयो भने, नहर आएर सबैभन्दा प्रफिट कुरा के भएको छ भने हाम्रो वडा साँच्चीकै खोलै खोलामा घेरिएको थियो, त्यसले लगभग 28-30 हजार घनमिटर तटबन्धन गरिरहेछन्। त्यो तटबन्धनबाट प्रफिट भएको छ। सिँचाइबाट त त्यति फट्को पार्ला जस्तो लाग्दैन मलाई, किनभने त्यहाँ चिस्यान होला भोलि त्यहाँ त्यो नहरको वरिपरिको 20-25 20-25 मिटरको जग्गाहरूमा धान खेती गहुँ खेती नभइदिएला। यी कुराहरू हामीले पनि मैदान गएर फिल्डमा गएर बुझेका छौँ। थोरै दुःख त छ, तर अब परिवर्तन होला। के अरे सिमेन्टेड पानी आउने भएको भयो भने त्यो थोरै सिँचाइका कुराहरूले बाटो पाउला, थोरै प्रफिट होला। नत्र भने सिँचाइको एकदमै जहाँबाट हाम्रो वडाबाट त्यो सिँचाइ आएको छ महाकालीको, उहाँ त्यो ठाउँमा लगभग 20-25 फिटमा पानी आउँछ। त्यहाँ लगभगै हामीले समर्सियलहरू, मोटरहरू 2 इन्च 4 इन्च मोटरहरू चाहे जतिको त्यहाँ पुगेको छ भनौँ न।
जस्तो तपाईँ आफू आफैमा युवा पनि हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, सो तपाईँले खेलकुद क्षेत्रमा पनि वर्षेनी त्यहाँका युवाहरूलाई कुनै अभाव छोड्नु भएको छैन। योपालि पनि नगर मेयर कप चाहिँ आयोजना गर्नुभयो आफ्नै वडामा। यो बाहेकका के के कार्यक्रमहरू भएको छन्? मेयर कप चाहिँ कसरी सम्पन्न भयो त्यो समीक्षा गरौँ न।
मेयर कप त भव्य रूपमा सम्पन्न भयो। योपालि सीतापुर युवा क्लबले नेतृत्व गरेको थियो। सम्पूर्ण 11-12 टिम आएर एकदमै राम्रो आइपिएल जस्तै प्रोग्राम भयो। कहाँनिर भुलचुक भएको होला, तर प्रोग्राम एकदम राम्रो भयो। हरेक वर्ष हामीहरू मेयर कप वडा कप गर्छौँ एउटा क्लबलाई जिम्मा दिएर, तर हामी सबै क्लबलाई समेटेर चिठी काटेर उहाँहरूलाई बोलाएर त्यो क्लबलाई के गेम चाहिने, ब्याडमिन्टन चाहिने, फुटबल चाहिने, भलिबल चाहिने, क्रिकेट चाहिने, उहाँहरूलाई हामी सबैलाई बोलाएर 3-4 लाखको बजेट, 5 लाखको बजेट जतिमा त्यो सामान किनेर सबैलाई उहाँहरूलाई पुग्ने जति त हुँदैन, तर जे पनि एउटा टिम दुईवटा टिमलाई पुग्ने गरेर हरेक क्लबलाई हामी हरेक सामग्रीहरू विगत यो दुई कार्यकाल सिद्धिन लाग्यो हरेकचोटि बाँड्ने गरेका छौँ। र एक वर्ष एउटाले क्रिकेट खेलायो भने अर्को वर्ष अर्कोले फुटबल खेलाउँछ, यसरी प्रोग्रामहरू गरिरहेको छौँ हामीहरू।
जस्तो अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, बजेट बनाउने तयारीमा हुनुहुन्छ, यो वर्ष चाहिँ के के कुरालाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ?
यो वर्षमा चाहिँ विशेष गरी मैले चाहिँ शिक्षाको कुराहरूमा बढी बजेट हालेर शिक्षामा अब यो गएको वर्ष चाहिँ यो बजेटको कमीले एउटै स्कुलमा बुक फ्री फ्राइडे गर्न सकियो, यो गुड फ्राइडेहरू। अब चारैवटा सरकारी स्कुलमा बुक फ्री फ्राइडे अनि थोरै थोरै तटबन्धन कुराहरू, थोरै थोरै काहीँ खाल्डाखुल्डी भएको कुराहरू, यो के अरे इलेक्ट्रिकका कुराहरू, शिक्षा स्वास्थ्य थोरै थोरै गरिने। विशेष गरी यो वर्ष शिक्षाहरूमा बढी फोकस गरेर कम्तीमा बच्चाहरू अब्बल बनेर जाउन्, हामीले नेतृत्व गरेको बेला बच्चाहरू अब्बल बनुन्, त्यही हो, त्यही प्रोग्राम।
जस्तो एउटा विगतदेखिको नै समस्या मोहना नदीको पुलको विषय, योपालि तपाईँले सामाजिक सञ्जाल मार्फत धन्यवाद पनि दिनुभएको थियो, योपालि बजेट आएको छ, अब कहिलेबाट सुरु हुन्छ त्यो विषयमा पनि जानकारी।
लगभग 35 दिन भइसक्यो त्यो टेन्डर परेको, फेरि 15 दिनको म्याद थपेर त्यो टेन्डरको प्रक्रियामा छ। लगभग त्यो 1.5-2 वर्षको प्रोजेक्ट हो, 2 वर्षमा सिद्धिन्छ होला त्यो। यो वर्ष अब सुरु हुन्छ, यो बर्खापछि यो वर्ष टेन्डर सिद्धिएर काम प्रोग्रेस हुन्छ त्यो। र योपालि यतापट्टि त्यो चाक्ले खोलामा तल कहाँ कहाँ यो तटबन्धन परेको छ प्रदेशबाट, अरे सङ्घबाट, माननीय वीरबहादुर बलारीको पहलमा योपालि तटबन्धन र त्यो पुल चाहिँ सम्पन्न हुन्छ।
जस्तो अब 8 वर्ष पुगिसक्यो, अब योपालि त अब यसपछि त तपाईँले अब वडामा अब लड्न पाउनुहुन्न होइन, त्यसपछि के के सोच्नु भएको छ?
नेतृत्वले अब जस्तो सोध्छ त्यही गर्ने, समाजसेवा गर, अब चुनाव लड्नु हुँदैन भने के अरे मेरो 10 नम्बरमा डेभलपमेन्ट गर्छु, 10 नम्बरको लागि हकहितको लागि बोल्छु, समग्र गोदावरी नगरपालिकालाई बोल्छु। बोल्न त विशेष गरी म 10 नम्बरलाई नेतृत्व गर्ने हुनाले नेतृत्वले अब त्यस्तो अब्बल ठान्यो भने नेतृत्वले जता टिकट दियो त्यता लड्ने, त्यस्तो हारगुहार गर्नु केही छैन। पोलिटिक्स भनेको त्याग हो, समाजसेवा हो। म समाजसेवा गर्न कहिले छोड्ने होइन, कसैले रोके पनि रोकिने होइन। अब नेतृत्वले मान्यो भने म चाहिँ अब मेरो चाहना चाहिँ मेयर लड्ने हो।
मिल्छ भने लड्ने, नमिल्छ भने ठिक छ, त्यो अरू के अरे हाम्रो नेतृत्वले हिजोको दिन गरेको जस्तो रुनैपर्छ मर्नैपर्छ भन्ने केही पनि छैन। फुल पोलिटिक्समा सेक्रिफाई गर्नु नै पोलिटिक्स हो जस्तो लाग्छ।
जस्तो तपाईँले निर्वाचित भएर 2074मा निर्वाचित भएर आउँदै गर्दाको 10 नम्बर र तपाईँले यो 79मा निर्वाचित हुनुभयो, अब कार्यकाल सकिन 2 वर्षपछि छ। 2 वर्षपछि तपाईँले छोड्दै गर्दाको 10 नम्बरमा के फरक हुन्छ?
मेरो विचारले अब आकाश पातालकै फरक होला जस्तो लाग्छ मलाई। हिजोको दिनमा हाम्रो वडामा लगभग 40% ठाउँमा मात्रै कारहरू चार पाङ्ग्रेहरू पुग्थ्यो। अब चाहिँ 99% ठाउँमा यो चार पाङ्ग्रेहरू पुग्छ। लगभग कलपत्री त एकै ठाउँ पनि थिएन, एक ठाउँ पनि थिएन, 1 मिटर पनि थिएन। कलपत्री लगभग 50% ठाउँमा सिद्धियो। अब यो के अरे फल्टुने सडक भयो भने त लगभग 80% ठाउँमै सिद्धिन्छ होला त्यो कलपत्रीहरू। अब 2 वर्ष कार्यकालमा लगभग 90 ठाउँमा पिचहरू अनि घर घरमा मर्दाको मलामी पर्दाको जन्ती भनौँ न एम्बुलेन्स पुग्ने अनि दमकल पुग्ने यी वातावरण सबै कुरा गरेका छौँ। शिक्षामा फट्कुवा मारेका छौँ। स्वास्थ्यमा आफ्नै के अरे सहरी स्वास्थ्य क्लिनिक छ। पूर्वाधारका कुराहरू धेरै कुरा गरेको छु। मैले भनिसकेँ हिजोको दिनमा छोरीबेटी पनि दिन नमान्ने हाम्रो समाजमा अहिले त त्यो समस्याहरू 150वटा समर्सियल बोरिङ अनि खानेपानीको ठुलो एउटा प्रोजेक्ट आएको छ। लगभग वडाभरि हिजोको दिनभन्दा धेरै फड्को मारेका छौँ, तर जति हुनुपर्ने त्यति भएको छैन। नेतृत्वले गर्दा माथिबाट कहिले बजेट नहालिदिने, कहिले के गरिदिने, त्यो कुराले चेन्ज भएको छ। तर हिजोको दिनमा आकाश पातालै फरक छ सर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्, thank you.
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। हामीले आज गोदावरी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रविन्द्र शाहीसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अर्को हप्ता नयाँ अतिथिसहित पुनः हामी उपस्थित हुने नै छौँ। क्यामेरामा रोहित नागरीसँगै म राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।